हुन्छ, प्रभु येशू ख्रीष्टको सामर्थ्य नाउँमा जय मसीह तथा नमस्कार अभिवादन टक्राउन चाहन्छु। सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूलाई, जसले येशू गौतम युट्युब च्यानल हेरेर बसिराख्नु भएको छ तथा सुनेर बसिराख्नु भएको छ, यहाँहरूलाई यो वचनको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। साथसाथै यो भिडियो यहाँहरूले हेरिसकेपछि, सुनिसकेपछि लाइक, कमेन्ट र सेयरिङ, साथसाथै येशू गौतम युट्युब च्यानललाई यहाँले सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ भनेर म अनुरोध गर्न चाहन्छु प्रियजनहरू। र आज म यहाँहरूको बिचमा निरन्तर प्रार्थना गरिरहो भन्ने वचन लिएर उपस्थित भइसकेको छु। र यो वचन चाहिँ पवित्र आत्मा परमेश्वरबाट प्रेरणा पाएर पाउल प्रेरितले थेसलोनिकीका मण्डलीलाई भन्नुभएको हो, यानि कि थेसलोनिकीको मण्डली मार्फत आज हामीलाई भनिराख्नु भएको हो। हामीले आज प्रभु येशू ख्रीष्टको नाममा निरन्तर प्रार्थना गर्नुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी त्यो वचनहरू पाउँदछौँ। अनि म यहाँहरूको बिचमा पहिलो थेसलोनिकी 5:17 पद पढेर सुनाइदिनेछु। र यदि यहाँहरूसँग परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबल छ भने यहाँहरूले बाइबल पल्टाएर पनि हेर्न सक्नुहुन्छ, जहाँ पहिलो थेसलोनिकी 5:17 निरन्तर प्रार्थना गरिरहो भनेर भनिएको कुरा छ। यो निरन्तर प्रार्थना गरिरहनु भनेको चाहिँ के हो भने परमेश्वरसँग कुराकानी गरिरहनु हो। प्रभु येशू ख्रीष्ट मार्फत परमेश्वर पितासँग हामीले कुराकानी गरिरहनु हो भनेर भनिएको हो है। अनि यो प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरसँग बातचित गर्नु हो भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। जसरी हामीले टाढामा रहेका हाम्रा आफन्त इष्टमित्रहरूसँग फोन मार्फत, भिडियो कल मार्फत कुराकानी गर्छौँ, हो त्यस्तै हामीले परमेश्वरसँग कुराकानी गर्ने माध्यम भनेको चाहिँ प्रार्थनाको माध्यम हो। हामीले प्रार्थनाद्वारा परमेश्वर पितासँग हामी हाम्रा प्रार्थना जाहेर गर्न सक्छौँ। प्रभु येशू ख्रीष्टको नाउँमा हामीले प्रार्थना जाहेर गर्न सक्छौँ। र हामीले निरन्तर प्रार्थना चाहिँ प्रभु येशू ख्रीष्टको नाउँमा, यानि कि हाम्रा मुक्तिदाता, उद्धारकर्ता, हाम्रा आमाको गर्भदेखि भएका पापहरू, आदम र हव्वादेखि भएका पापहरू, आदम र हव्वादेखि लिएर अहिले हामीसँग सर्दै सर्दै आएका पापहरूको क्षमा गर्ने, त्यो पाप क्षमा गरेर हामीलाई स्वर्गको भागीदार गराउनुहुने प्रभु येशू ख्रीष्टको नाममा हामीले निरन्तर प्रार्थना पितासँग गर्न सक्छौँ। निरन्तर प्रार्थनाको माध्यमद्वारा हाम्रा समस्याहरू पितालाई राख्न सक्छौँ। प्रियजनहरू, निरन्तर प्रार्थना गरिरहनु भनेको चाहिँ जब हामी केही कुरा परमेश्वरसँग माग्छौँ प्रार्थनाको माध्यमद्वारा, अनि त्यो मागेको कुराको उत्तर नआउन्जेलसम्म, यानि कि त्यो जवाफ नआउन्जेलसम्म हामीले कुरिराख्नुपर्छ, प्रार्थना गरिराख्नुपर्छ, अनि परमेश्वरले त्यो प्रार्थनाको उत्तर दिनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। निरन्तर प्रार्थना गरिरहनुको अर्थ चाहिँ त्यो हो, जबसम्म हामीले मागेको कुरा पाउँदैनौँ तबसम्म प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर पितालाई पुकारिरहनु चाहिँ निरन्तर प्रार्थना गरिरहनु हो भनेर चाहिँ यो खण्डमा पावल प्रेरितले भन्नुभएको छ। पावल प्रेरितद्वारा परमेश्वर बोलिराख्नु भएको छ, सृष्टिकर्ता परमेश्वर। जब हामी निरन्तर प्रार्थना गर्दछौँ त्यहाँ हामीले गहिरा गुप्तका कुरा हामीलाई दिनुहोस् भनेर हामीले माग्नु पर्दछ। परमेश्वरसँग हामीले ज्ञान बुद्धि विवेकका कुरा माग्नु पर्दछ। हामीले ज्ञान बुद्धि माग्नु पर्दछ निरन्तर, किनभने हामीले ज्ञान बुद्धि भयो भने हामीले त्यो ज्ञान बुद्धि प्रयोग गरेर हामीले संसारमा चाहिँ हामीले धन मान इज्जत प्राप्त गर्न सक्दछौँ। असल बुद्धि ज्ञान हामीले पायौँ भने, परमेश्वरबाटको असल बुद्धि ज्ञान हामीले पायौँ भने हामीले यो संसारमा गरेको काम पनि सफल हुँदछ। अनि जब हामी परमेश्वरको बुद्धिद्वारा काम गर्दछौँ, परमेश्वरले दिनुभएको ज्ञानद्वारा हामी काम गर्दछौँ, हामी कहिले पनि विफल हुँदैनौँ, सफल हुन्छौँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। अनि हितोपदेश 16:3 तैँले गर्ने जुनसुकै काम पनि परमप्रभुलाई सुम्पिदे र तँ सफल हुनेछस् भनेर परमेश्वरको वचनमा लेखिएको छ। हामीले परमेश्वर पितालाई प्रभु येशू ख्रीष्टको नाममा निरन्तर प्रार्थना गरिरहनुको साथसाथै हामीले गर्ने जुनसुकै काम पनि परमेश्वर पिताको हातमा सुम्पिनु पर्दछ। त्यो भनेको चाहिँ हामीले निरन्तर प्रार्थना गरेर हामीले ती कामहरू आरम्भ गर्नुपर्दछ भनेर भनिएको छ। जब प्रभु येशू ख्रीष्ट 30 वर्षको हुनुभयो, उहाँले सेवा गर्नको लागि उहाँले सुरुमा प्रार्थना गर्नुभएको थियो। धेरैभन्दा धेरै प्रार्थना प्रभु येशू ख्रीष्टले यो संसारमा सेवा गर्नको लागि अनि वचन प्रचार गर्नको लागि अनि ती रोगी बिरामीहरूलाई चङ्गाई गर्नको लागि पितासँग प्रार्थना गर्नुभएको थियो। त्यसले गर्दा हामीले पनि निरन्तर प्रार्थना गर्नुपर्दछ। निरन्तर परमेश्वर पितासँग प्रार्थनामा हामीले माग्नुपर्दछ प्रभु येशू ख्रीष्टको नाउँमा। प्रभु येशू ख्रीष्टको नाउँमा मागेको कुरा मात्रै परमेश्वर पिताले हामीलाई दिनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा उल्लेख गरिएको छ। हाम्रो संसारमा हेर्छौँ भने पनि जब हामी राष्ट्रपति, प्रधानमन्त्री, उच्च ओहदाका मानिसलाई भेट्न जान्छौँ अनि हामीले एकैचोटि ती उच्च ओहदाका मानिसलाई भेट्न सक्दैनौँ। पहिला ती उच्च ओहदामा काम गर्ने मानिसहरूका जुन व्यक्ति हुन्छन् ती खबर लाने ल्याउने हुन्छन् है। हामीले समयमा आएको कुरा ती उच्च ओहदाका मानिसलाई भनिदिने मानिसहरू खटिएका हुन्छन्। उनीहरूलाई भनिसकेपछि अनि उनीहरूले ती उच्च ओहदाका मानिसहरू राष्ट्रपति, प्रधानमन्त्रीसँग उनीहरूले समय मागिदिएपछि हामीले उच्च ओहदाका मानिसहरू राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूसँग चाहिँ हामीले भेटघाट गर्न सक्छौँ। हो त्यसरी नै पितासँग पनि हामी डाइरेक्ट भेटघाट गर्न सक्दैनौँ, डाइरेक्ट पितासँग हामी बातचित गर्न सक्दैनौँ। प्रभु येशू ख्रीष्टको नाउँमा हामीले प्रार्थना गरेर पितासँग हामीले बातचित गर्न सक्छौँ। प्रभु येशू ख्रीष्टले हाम्रा बिन्ती प्रार्थनाहरू जाहेर गरिदिनुहुन्छ। हाम्रा समस्याहरू, हामीले चढाएका समस्याहरू जाहेर गरिदिनुहुन्छ पितालाई, अनि उहाँले सुन्नुहुन्छ र हामीलाई प्रार्थनाको उत्तर दिनुहुन्छ, हामीलाई हाम्रो प्रार्थनाको जवाब दिनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनेको छ। मलाई पुकार तँलाई म गहिरा गुप्तका कुराहरू दिनेछु भनेर यर्मिया 33:3 पदमा भनिएको छ। अनि हामीले प्रार्थना माग्दाखेरि चाहिँ, पुकार्दाखेरि चाहिँ हामीलाई गहिरा गुप्तका कुराहरू दिनुहोस् पिता भनेर, यो बाइबलको वचनको प्रकाश मलाई दिनुहोस्, स्वर्गीय प्रकाश दिनुहोस् भनेर हामी प्रार्थना गर्नुपर्दछ। अनि हामीले त्यो कुरा परमेश्वर पितासँग प्रभु येशू ख्रीष्टको नाउँद्वारा माग्न सक्छौँ। प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गरेर चाहिँ हामीले परमेश्वर पितासँग हामीले ती कुराहरू राख्न सक्छौँ, उहाँसँग कुराकानी गर्न सक्छौँ भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। अनि जब हामीले त्यो कुरा गर्छौँ अनि हामीलाई परमेश्वरले चाहिँ धेरै ठुलो प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो प्रतिज्ञाको विषयमा चाहिँ हामीले पहिलो कोरिन्थी 2:9 पद, 9 र 10 पदमा परमेश्वरको वचनमा पाउँदछौँ। यदि तपाईँहरूसँग पवित्र धर्मशास्त्र बाइबल वचन छ भने पहिलो कोरिन्थी 2:9 पदलाई यहाँले पल्टाउन सक्नुहुन्छ। अनि पहिलो कोरिन्थी 9 र 10 पदमा यहाँ यसरी लेखिएको छ, यहाँको बिचमा म राखिदिनेछु। पहिलो कोरिन्थीको पुस्तक 9 र 10 पदमा यसरी लेखिएको छ। यहाँहरूले बाइबल पल्टाएर हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, अथवा तपाईँको कपीमा चाहिँ यो पदलाई डटले लेख्न पनि सक्नुहुन्छ, चिनो पनि लगाउन सक्नुहुन्छ। यो पद लेखेर पछि पढ्न पनि सक्नुहुन्छ तपाईँहरूले। यहाँ यसरी पहिलो कोरिन्थी 2:9 र 10 परमेश्वर वचनमा यसरी लेखिएको छ। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ भनेर चाहिँ यहाँ भनिएको छ। आमेन है। वचन पढाइमा परमेश्वरले आशीर्वाद दिनुभएको होस् र तपाईँहरूले सुन्नु भएकोलाई पनि परमेश्वरले धेरै आशीर्वाद दिनुहुन्छ। अनि परमेश्वरले त्यो प्रतिज्ञा गर्नुभएको छ। जब हामी परमेश्वरसँग निरन्तर माग्छौँ, प्रभु येशू ख्रीष्टको नाममा पितासँग निरन्तर माग्छौँ, अनि हामीलाई परमेश्वरले हामीले आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा, हामी मानिस जातिले मनमा सोच्दै नसोचेका कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। उहाँलाई प्रेम गर्नेहरूको निम्ति, यानि कि हामी उहाँलाई प्रेम गर्नेको निम्ति, हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेको निम्ति चाहिँ तयार पार्नुभएको छ स्वर्गमा। त्यो कुरा हामी मृत्युपछि अनन्त जीवनमा हामी त्यो कुरा प्राप्त गर्न सक्छौँ। त्यो कुरा परमेश्वरले दिनुहुन्छ, यानि कि नओइलाउने मुकुट त्यहाँ तयार पार्नुभएको छ। मुकुट हाम्रो लागि स्वर्गमा मुकुट तयार पार्नुभएको छ परमेश्वरले है। त्यो चाहिँ हामी जीवनपछिको जीवनमा त्यो कुराहरू प्राप्त गर्न सक्छौँ भनेर भनिएको छ। त्यसले गर्दा हामीले यी कुराहरू परमेश्वरसँग निरन्तर निरन्तर माग्नु पर्दछ। निरन्तर परमेश्वरसँग पुकारा गरेर, परमेश्वरसँग बातचित गरेर, प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वरसँग निरन्तर प्रार्थना गरेर, पितासँग निरन्तर प्रार्थना गरेर हामीले ती कुराहरू प्राप्त गर्न सक्छौँ। ती कुरा हामीले माग्नुपर्छ। अनि मत्ती 7 अध्यायमा माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढक्याउ त ढोका उघारिनेछ भनिएको छ है। यसमा अझ भन्नुपर्दा मागिरह त तिमीलाई दिइनेछ भनिएको छ, खोजिरह त तिमीले भेटाउनेछौ, खोजिरह त तिमीले भेटाउनेछौ, अनि ढकढक्याइरह तिमीले चाहिँ तिमीहरूको लागि चाहिँ ढोका खोलिनेछ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। ढकढक्याउनेको निम्ति चाहिँ ढोका खोलिनेछ भन्नुभएको छ। जब हामी कहीँ गएर कसैको ढोका ढकढक्याउँछ भने त्यहाँ चाहिँ ढोका खोलिन्छ। यदि हामी कहीँ गएर चुप्प लागेर बस्छौँ भने त्यहाँ हाम्रो लागि ढोका खोलिन ढिलो हुन्छ। खोलिन त खोलिन्छ, अलि ढिलो हुन्छ प्रियजनहरू। चुप्प लागेर बस्छौँ भने त त्यो ढोका खोलिँदैन प्रियजनहरू। तर हामी गएर ढकढक्याउँछौँ भने, ढकढक्याइरहन्छौँ भने अनि भित्रबाट ढोका खोलिन्छ। हो त्यस्तै परमेश्वरसँग पनि हामीले आशिषको लागि चाहिँ ढकढक्याउँछौँ, परमेश्वरसँग पुकारा गरिरहन्छौँ अनि मागिरहन्छौँ अनि परमेश्वरको राज्यमा हामीले खोजिरहन्छौँ भने चाहिँ हामीले अवश्य पनि पाउँछौँ प्रियजनहरू। अनि त्यसको लागि मत्ती 6:33 पहिले धार्मिकताको खोजी गर, सबै कुरा तिमीलाई थपिनेछ भनेर परमेश्वरको वचनमा भनिएको छ। अनि हामीले धार्मिकताको खोजी गर्नु पर्यो, प्रभु येशू ख्रीष्टलाई खोज्नु पर्यो। प्रभु येशू ख्रीष्टलाई खोज्नु भनेको धार्मिकताको खोजी गर्नु हो। अनि पहिला धार्मिकताको खोजी गरिसकेपछि मात्रै हामीले ती कुराहरू प्राप्त गर्न सक्छौँ प्रियजनहरू। त्यसले गर्दा हामीले निरन्तर मागिरहनु पर्ने कुरा चाहिँ हामीले असल बुद्धि ज्ञान हामीले माग्नु पर्दछ। जसरी सोलोमनलाई परमेश्वरले सपनामा आएर भन्नुभयो, त के माग्छस् माग भनेर भन्दाखेरि सोलोमन राजाले मलाई सबै कुरा ठिकै छ, तर यो देशमा असल प्रकारले शासन गर्नको लागि, जनताहरूको बिचमा शासन गर्नको लागि मलाई असल बुद्धि ज्ञान दिनुहोस् भनेर परमेश्वरसँग सोलोमनले माग्नुभयो र परमेश्वरले सोलोमनलाई असल बुद्धि ज्ञान दिनुभयो। सोलोमनले त्यो हतियारहरू माग्नु भएन, युद्ध गर्नको लागि हतियार माग्नु भएन, अनि सोलोमनले अरू केही कुरा पनि माग्नु भएन है। त्यति बेला चाहिँ सोलोमनको पालामा चाहिँ देशमा युद्ध भइरहेको थियो होइन। तर सोलोमनले त्यति हतियार पनि माग्न सक्नुहुन्थ्यो अथवा संसारको त्यो नष्ट हुने कुरा पनि माग्न सक्नुहुन्थ्यो, तर सोलोमनले त्यो माग्नु भएन। तर परमेश्वरसँग उहाँले असल बुद्धि ज्ञान, असल ज्ञान बुद्धि माग्नुभयो। त्यसरी हामीले चाहिँ निरन्तर परमेश्वरसँग माग्ने कुरा, निरन्तर प्रार्थना गरिरहने कुरा चाहिँ के हो भने हामीले असल बुद्धि ज्ञानको लागि हामीले परमेश्वरसँग निरन्तर प्रार्थना गरिरहनुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, अरू माग्ने कुरा चाहिँ देशमा सुसमाचार प्रचार हुन सकोस् भनेर परमेश्वरसँग निरन्तर प्रार्थना गर्नुपर्यो। अनि यो देशमा धार्मिक स्वतन्त्रता हुन सकोस् भनेर निरन्तर प्रार्थना गर्नुपर्यो प्रियजनहरू। र यो देशका मानिसहरूले प्रभु येशूलाई विश्वास गर्न सकुन् भनेर प्रार्थना गर्नुपर्यो। अनि देशमा यो गर्भपतन भन्ने कानुन छ, कानुन खारिज हुन सकोस् भनेर चाहिँ प्रार्थना गर्नु पर्यो प्रियजनहरू, निरन्तर माग्नु पर्यो। त्यो गर्भपतन गर्नु भनेको चाहिँ परमेश्वरको नजरमा एकदम पाप कर्म हो। यो भ्रूण हत्या भनेको चाहिँ परमेश्वरले रुचाउनुहुन्न, परमेश्वरको नजरमा ठुलो पाप हो भ्रूण हत्या गर्नु। त्यो गर्भको बच्चा फाल्नु भनेको चाहिँ, तुयाएर फाल्नु भनेको चाहिँ त्यो चाहिँ भ्रूण हत्या एकदमै अपराध हो, एकदमै जघन्य अपराध हो भनेर चाहिँ पवित्र धर्मशास्त्रमा परमेश्वरको वचनले भन्छ। ती कुरा रोकिन सकोस् भनेर हामीले प्रार्थनामा परमेश्वर माग्नु पर्यो। प्रियजनहरू, माग्ने कुरा धेरै छन्। यो देशमा उच्च ओहदाका मानिसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सकुन् भनेर प्रार्थनामा माग्नु पर्यो प्रियजनहरू है। अनि कानुन व्यवसायीहरूले, अनि सम्पूर्ण सङ्घ संस्थाका मानिसहरूले, एनजिओ आइएनजिओका मानिसहरूले, आइएनजिओका मानिसहरूले अनि एनजिओका मान्छेहरूले पनि प्रभुलाई विश्वास गर्न सकुन् भनेर चाहिँ माग्नु पर्यो। अनि प्रभु येशू ख्रीष्टको नाउँमा निरन्तर पितासँग माग्ने कुरा के हो भने यो देशका सबै मानिसले प्रभु येशूलाई विश्वास गर्न सकुन् भनेर निरन्तर माग्नु पर्यो। अनि अर्को माग्नुपर्ने कुरा के हो भने प्रभु येशू ख्रीष्टको नाउँमा सुसमाचार नपुगेका ठाउँमा सुसमाचार पुग्न सकुन् र त्यहाँ मण्डली स्थापना हुन सकुन् भनेर माग्नु पर्यो। पितासँग बातचित गर्नु पर्यो त्यो विषयमा प्रभु येशू ख्रीष्टको नाउँमा उहाँले प्रार्थनाको जवाब दिनुहुन्छ। र विश्वमा कति मुस्लिम कन्ट्रीहरूतिर चाहिँ परमेश्वरको वचन पुग्न सकेको छैन, परमेश्वरको सुसमाचार पुग्न सकेको छैन। ती मुस्लिम कन्ट्रीहरूले पनि परमेश्वरको वचन पाउन सकुन्, परमेश्वरलाई विश्वास गर्न सकुन्, प्रभु येशू ख्रीष्टलाई चिन्न सकुन् भनेर हामीले निरन्तर प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गर्नु पर्यो, माग्नु पर्यो प्रियजनहरू। र सम्पूर्ण हाम्रो मनमा कुन विषय चाहिँ गर्नुपर्छ भन्ने कुरा आउँछ, कुन विषयले मानव जातिले दुःख पाइराखेको छ, कुन कुराले चाहिँ मानव जातिले दुःख पाइराखेको छ, त्यो परमेश्वरसँग ती कुराहरूसँग विजय हुन सकौँ भनेर प्रार्थना गर्नु पर्यो है। अब यो संसारमा शान्ति हुँदैन भनेर भनिएको छ है। प्रभु येशू ख्रीष्ट आएर राज्य नगरुन्जेल शान्ति हुँदैन भनेर भनिएको छ है। अब शान्ति पनि हामी देख्दैनौँ होइन, धेरै नै हत्या, हिंसा, बलात्कार भइराखेको छ देशमा, धेरै मानिसहरू मरिराखेका छन्, विभिन्न नराम्रा घटनाहरू घटिराखेका छन् है। मत्ती 24 अध्यायका वचनहरू पुरा भइराखेका छन्। मर्कुस 13, मत्ती 24 अध्याय अन्त्यका दिनका चिन्हहरू छन् त्यहाँ है। लुकाको पुस्तकमा पनि हामी चाहिँ ती कुराहरू पाउँछौँ। लुका 21 अध्यायमा अन्त्यका दिनका चिन्हहरू पाउँछौँ होइन। अन्त्यका दिनहरू आइराखेका छन्। अब परमेश्वरको दोस्रो आगमन चाहिँ हुँदैछ है, तर कहिले हुन्छ थाहा छैन, तर दोस्रो आगमन हुन्छ भनेर चाहिँ बाइबल वेत्ताले भनिराखेका छन्। अनि त्यो दोस्रो आगमनमा चाहिँ हामी नछुटौँ, हाम्रो मण्डली नछुटोस् भनेर हामी परमेश्वरमा प्रार्थनाद्वारा माग्नु पर्यो प्रभु येशू ख्रीष्टको नाममा। हामीलाई त्यो ऱ्याप्चरमा परमेश्वरले उठाउनुहोस् भनेर चाहिँ हामीले माग्नु पर्यो। हाम्रा मण्डलीका मानिसहरूलाई परमेश्वरले त्यो ऱ्याप्चरमा उठाउनु भएको होस् भनेर हामीले परमेश्वर पितासँग प्रार्थना माग्नु पर्यो। यानि कि यी कुराको विषयमा परमेश्वर पितासँग कुराकानी गर्नु पर्यो प्रियजनहरू। अनि परमेश्वरले त्यसको प्रार्थनाको उत्तर दिनुहुन्छ। अनि सङ्कष्टका दिनमा धैर्य धारण गर्ने, स्थिर रहने, प्रभुमा एकदमै स्थिर रहनको लागि, प्रभु येशू ख्रीष्टलाई पक्रेर नछोड्नको लागि हामीलाई सहयोग र सहायता गर्नुहोस् भनेर, गर्नुभएको होस् भनेर हामीले प्रार्थना माग्नु पर्यो। पितासँग यो कुरा पनि राख्नु पर्यो प्रियजनहरू। हामी प्रार्थनामा जागा रहनु पर्यो, बाइबल पढ्नु पर्यो। बाइबल पढ्नलाई चाहिँ अरूलाई पनि हौसला दिनु पर्यो प्रियजनहरू। अनि बाइबल पढ्नेहरूलाई हौसला दिन सकियोस् भनेर प्रार्थनामा विषय राख्नु पर्यो। अनि मण्डली जागृति हुन सकुन् भनेर आफ्ना स्थानीय मण्डलीहरूको निम्ति हामीले प्रार्थना गर्नु पर्यो। पितासँग ती कुराहरू माग्नु पर्यो, कुराकानी गर्नु पर्यो पितासँग। अनि परमेश्वर पिताले चाहिँ हामीलाई आशिष दिनुहुन्छ, प्रार्थनाको उत्तर दिनुहुन्छ प्रियजनहरू। अनि उपवास बसेर माग्नु पर्यो, फास्टिङ बसेर हामीले ती कुरा माग्नु पर्यो प्रियजनहरू। अनि मण्डलीका रोगी बिरामीहरू चङ्गाई हुन् भनेर पितासँग कुराकानी गर्नु पर्यो। प्रभु येशू ख्रीष्टको नाउँद्वारा चङ्गाई गर्नुहोस् भनेर परमेश्वरसँग माग्नु पर्यो प्रियजनहरू है। त्यसले गर्दा यो देशमा सुसमाचार सुनाउन सकियोस् अनि देशका उच्च ओहदाका मानिसले प्रभु येशूलाई चिन्न सकुन्, प्रभुको राज्य घोषणा गर्न सकुन् भनेर हामीले प्रार्थना माग्नु पर्यो। परमेश्वर पितासँग प्रभु येशू ख्रीष्टको नाममा कुराकानी गर्नु पर्यो भनेर चाहिँ म यहाँहरूको बिचमा वचन राख्न चाहन्छु। र अन्य विषयहरू धेरै विषय पनि हुन सक्छन्, अरू विषय पनि हुन सक्छन्। हामीले यसो वरिपरि देखेका घटनाहरू, जुन कुरा हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ भन्ने हाम्रो मनमा लाग्दछ, पवित्र आत्मा परमेश्वर बोल्नुहुन्छ, तिनै कुराहरू, यो कुरा ऊ कुरा भन्ने छैन, जुनै कुरा पनि हुनसक्छ। हाम्रो परिवारको लागि हामी परमेश्वरसँग कुराकानी गर्न सक्छौँ, परमेश्वरसँग बातचित गर्न सक्छौँ प्रभु येशू ख्रीष्टको नाममा। हाम्रो छरछिमेकीको लागि आफ्ना मानिसहरूले विश्वास गर्न सकुन् भनेर हामी परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ, प्रार्थना ती कुरा राख्न सक्छौँ। हाम्रो आफ्ना आफन्तहरूले अनि छरछिमेकीहरूले, छरछिमेकीका मानिसहरूले प्रभुलाई विश्वास गर्न सकुन्, येशू मसीहको नाममा विश्वास गर्न सकुन् भनेर पनि परमेश्वरसँग हामी छलफल कुराकानी गर्न सक्छौँ। यानि कि हाम्रा विषयहरू, हाम्रा प्रार्थनाको विषयहरू राख्न सक्छौँ प्रियजनहरू है। कुराकानीसँग कुराकानी गर्न सक्छौँ प्रियजनहरू। हो, निरन्तर प्रार्थना गरिरहने कुरा चाहिँ यो परमेश्वरसँग हामीले मागिराख्नुपर्छ। हामीले एक दुईपटक प्रार्थना गरेर छोड्नु हुँदैन। जुन विषयमा हामी प्रार्थना गर्छौँ त्यो विषयको जबसम्म हामीलाई प्रार्थनाको उत्तर आएको अनुभव हुँदैन, त्यति बेलासम्म हामीले निरन्तर परमेश्वर पितासँग मागिराख्नुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। प्रियजनहरू, पावलले भनेको यही हो। अनि दाउद राजाले पनि धेरै प्रार्थना माग्नुभयो, मोसाले माग्नुभयो, प्रभु येशू ख्रीष्टले पनि स्वयं पितासँग प्रार्थना गर्नुभयो। गेत्सेमनी बगैँचामा उहाँले प्रार्थना गर्नुभयो, पितासँग बातचित गर्नुभयो। प्रभु येशू स्वयंले पनि प्रार्थना गर्नुभयो पितासँग। अनि हामीले पनि गर्नुपर्छ। प्रभु येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो र त पितासँग उहाँले प्रार्थना गर्नुहुन्थ्यो। त्यसै तर हामी त मानिस हौँ, हामीले परमेश्वरसँग झन् कति धेरै प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग कति धेरै माग्नुपर्छ प्रियजनहरू। त्यसले गर्दा माग्नुहोस्, परमेश्वर पिताले तपाईँलाई दिनुहुन्छ। हाम्रो परमेश्वर दिने भलो परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई दिनुहुन्छ। तर हामीले परमेश्वरको डर भय मान्नु पर्यो अनि परमेश्वर आज्ञा पालन गरेर परमेश्वरसँग माग्नु पर्यो, परमेश्वर दिनुहुन्छ है। अनि निरन्तर प्रार्थना गरिरहनु पर्यो, सधैँभरि प्रार्थना गर्नु पर्यो, एक दुईपल्ट मात्रै होइन। यो माटोको शरीर माटोमा नमिलुन्जेलसम्म नै प्रभु येशू ख्रीष्टको नाममा पितासँग प्रार्थना निरन्तर गर्नु पर्यो भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामीलाई वचन दिएको छ। हुन्छ, यति भन्दै आजको यो निरन्तर मागिरहनुपर्छ भन्ने शीर्षकको वचन यहीँ राख्न चाहन्छु। र यो वचनबाट यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। अवश्य पनि यहाँहरू आशिषित हुनुभयो होला भन्ने म विश्वास गर्दछु। र काहीँ छिटपुट गल्ती भयो भने यहाँहरूले त्यो गल्तीलाई नहेरिकन यो वचनको मर्मलाई बुझेर अनि परमेश्वरसँग यहाँले वचनमा भनेका कुरा, वचनमा बोलेका कुरालाई सिरोपर गर्दै यहाँले पनि निरन्तर प्रार्थना गर्न सक्नुहुन्छ। विभिन्न विषयमा प्रार्थना गर्न सक्नुहुन्छ। एउटा विषय चाहिँ के भने हाम्रो सबैको नाउँ जीवनको पुस्तकमा लेखिन सकोस्, स्वर्गीय पुस्तक जीवनको पुस्तकमा हाम्रो नाम लेखिन सकोस् भनेर पनि प्रार्थना गर्नुहोला। प्रकाशको पुस्तकमा हामीले जसको नाउँ जीवनको पुस्तकमा लेखिएको पाइएन उसलाई अन्धकारमा फालियो भनेर प्रकाश 20 अध्यायमा हामी पाउँछौँ। प्रियजनहरू, पढ्दै गयौँ भने प्रभुले हामीलाई धेरै आशिष दिनुभएको होस् भनेर म भन्न चाहन्छु। तपाईँहरू निरन्तर प्रार्थना गर्नुहोस्, मेरो लागि पनि यहाँले प्रार्थना गरिदिनुहोस् निरन्तर। मलाई पनि प्रभु येशू ख्रीष्टमा अगाडि बढ्नको लागि परमेश्वरले सहायता गर्नुभएको होस् भनेर प्रार्थना निरन्तर गरिदिनु होला। तपाईँहरूको मण्डलीको निम्ति पनि निरन्तर प्रार्थना गर्नुहोस्, अनि त्यसरी देशको लागि पनि निरन्तर प्रार्थना गर्नुहोस्, समाजको लागि, विश्व मण्डलीको लागि निरन्तर प्रार्थना गर्नुहोस् भन्दै आज म यो वचनलाई यहीँ राख्न चाहन्छु। तपाईँहरूले यो वचनलाई चाहिँ सुनेर मनन गर्न सक्नुहुन्छ भन्दै यो वचनबाट यहाँलाई धेरै आशिष मिल्न सकोस्, प्रभु येशू ख्रीष्टले यहाँलाई धेरै आशिष दिनुभएको होस् भनेर चाहिँ यहाँहरूलाई उत्साह दिँदै हुन्छ म यो वचनको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि सबैलाई जय मसीह।